अहिले हाम्रो देशकै सन्दर्भमा कुरा गर्ने हो भने अहिलेको चित्रहरू हामीले यो सामाजिक चित्र, राजनीतिक चित्रहरू हामीले खिच्नुपर्छ। देशको चित्रहरू छन्, यो चित्रले के गर्छ भन्दा अहिले लेखेका चित्र हामीले 50 वर्षपछि हेऱ्यो भने के हुन्छ? त्यो इतिहास बन्छ। त्यो इतिहास एउटा सम्पदा पनि बन्छ र त्यसले नयाँ नयाँ कुरा लिन्छ। जस्तो तपाईँहरूलाई म उदाहरण दिन्छु, अहिलेको यो फसिदिएको 72 सालभन्दा अगाडिको जस्तो हो, फसिदिएको भनेर थाहा छ नि दरबार स्क्वायरको, अहिले इँटाले ओहो गजबले बनायो भन्ने छ नि, त्यो 72 सालभन्दा अगाडि त्यस्तो थिएन नि। सासाना भाइ बहिनीहरूलाई थाहा नभए पनि हामीलाई थाहा छ नि। त्यो कहाँबाट आएको भन्दा त्यस बेला जुन जतिखेर त्यो क्यामेराको विकास भएको थिएन त्यति बेला हातैले लेखेको चित्रहरू थिए। अनि त्यो चित्रको आधारमा यस्तो थियो इतिहासमा भनेर पहिलेको त्यो चित्रलाई हेरेर फसिदिएको बनायो। अब त्यस्तै अर्को चित्रको विषयमा ठुलो विवाद भयो। त्यो सँगै एकजनाले लेखेको थियो, त्यो फसिदिएको जसरी लेखेको थियो त्यही एउटै चित्रमा गुठी संस्थानको र त्यहाँको एउटा के भन्छ त्यो इँटाकै सानो एउटा मन्दिर छ नि त्यो फसिदिएको कर्नरमा, त्यो समेत आउने गरी एकजनाले चटक्क यता सायद यो सिंह भएको ठाउँबाट लेखेको हुनुपर्छ त्यो। अनि लेख्यो, फसिदिएको पनि बनायो, त्यो सानो मन्दिर पनि बनायो। जब गुठी संस्थानको कुरा आयो अनि पुरातत्व विभागले यो गुठी संस्थानको फोटो कहाँ यस्तो हुन्छ रे, यो त सम्पदा के घर मात्रै हो, 35 फिटभन्दा ठुलो अग्लो बनाउन पाइँदैन भनेर त्यो जुन खालको मन्दिर थियो त्यो फोटोमा त्यसलाई हटाइदियो। हटाइदियो। गुठी संस्थानका हाकिमहरू आउँछन्, खै पासै गरिदिँदैन भन्ने कुरा हो। अनि हामीले हाम्रो कम्प्युटरमा सर हेऱ्यौँ, ठ्याक्कै त्यो फोटो देखायौँ। ल, एउटा फोटोको कारणले फसिदिएको यस्तो बन्यो, अर्को एउटा मन्दिर बन्यो, त्यही फोटोमा भएको कुरा कसरी यो हुन्छ भनेर इन्जिनियरलाई झिकाउँदाखेरि मध्यपुरको इन्जिनियर रहेछ। अनि के भयो भाइ, यो त यस्तो बनाउनु पर्ने, तपाईँले त यस्तो बनाउनु के हो, यो 15 फिटभन्दा तल होचो बनाएर तपाईँले ल्याएपछि यो मिल्दैन भनेपछि त्यो इन्जिनियर भाइले के भन्नुभयो भने होइन दाइ, हामीले यो फोटो अनुसारै त लगाएको हो, यो कहाँ हो र, यो त निजी घर सरह हो, यो गुठी संस्थानको भवन भनेर हटाइदियो, काटिदियो, त्यसकारण यस्तो भएको भन्नुभयो। ल ठिक छ त्यसो हो भने भनेर हामीले त्यो फाइलै गुठी संस्थानको नक्साको फाइल बोकेर केन्द्रीय कार्यालय पुरातत्व विभागमा गयौँ। त्यो बेला डाइरेक्टर हुनुहुन्थ्यो दामोदर गौतम पनि, हामीले स्पष्ट भन्यौँ एउटै फोटोको आधारमा यस्तो खालको भवन बन्छ, मन्दिर बन्छ, तर त्यही फोटोको आधारमा यो कसरी बन्दैन भनेर हामीले निकै त्यहाँ छलफल गऱ्यौँ। सबै त्यहाँका अधिकृत प्रमुखहरू, सचिव, सहसचिव सबैलाई हामीले वितरण गरिदियौँ। बोलबन्द भयो। अनि केही उपाय नभइसकेपछि त्यसो भए एउटा तपाईँहरूले निर्णय गरेर ल्याउनुहोस्, त्यो निर्णयको आधारमा हामी सोध्छौँ भनेर भन्नुभयो। यहाँका पुरातत्व विभाग सङ्ग्रहालयका प्रमुख, सिइओ कार्यालयका सबै प्रतिनिधि बसेर यो फोटोको आधारमा हामीले यसरी बनायौँ भनेर पठाउँदाखेरि त्यसपछि स्वीकृत भयो, नक्सा पास भइसकेको छ है। फोटोको महत्त्व कति हुन्छ भने एउटा उदाहरण मात्र दिन खोजेको। यदि त्यो फोटो हामीसँग नभएको भए या त्यो चित्र नभएको भए है, त्यो बेला त फोटोको विकासै भइसकेको थिएन, बन्दैन थियो। चित्रको आधारमा यस्तो हो भन्ने कुरा हामीले बनाइदियौँ। अहिले उदाहरण नक्सा पास भइसकेको छ, अहिले जग सायद खन्न सुरु गरेको छ, त्यो छिटै बन्छ। पुरानो इतिहासलाई हेरेर हामीले गरेको काम भनेको त्यो हो। त्यसै गरिकन काठमाडौँको रानी पोखरी पनि त्यस्तै थियो। हेर्नुहोस्, त्यो बेला त क्यामेराको विकास भइसकेको थिएन। त्यस बेला रसियनको को हो एकजना आएर चित्र, उनीहरू त राजकुमारहरू राजा महाराजा आउँदाखेरि त कलाकारहरू लिएर आउँथे, नाईहरू लिएर आउँथे, यो दारी काट्न कपाल काट्नको निम्ति सबै लिएर आउँथे टिमै। त्यसमध्येको एउटा चित्रकारले त्यति बेला चित्र कोरेको रहेछ। अनि त्यसको आधारमा ल रानी पोखरी यस्तो हो भनेर बनाएको हेर्नुहोस् है। त्यसकारण चित्र एउटा आफैमा पनि इतिहास पनि हो। यदि त्यस्तो चित्रहरू नभइदिएको भए के हुन्थ्यो? ए त्यस्तो भन्छ, काहीँ काहीँ गर्छ, जस्तो मन लाग्छ त्यस्तो हुन्छ। अहिले हामीले पुरानै शैलीमा फर्काउन खोज्दाखेरि अहिले ठाउँ ठाउँमा अहिले नयाँ नयाँ कुराहरू आइरहेका छन्। जस्तो अहिले एउटा मिलाउनै नसकेको कुरा छ हाम्रो, तपाईँलाई पनि थाहा छ, दरबार स्क्वायरमा गइसकेपछि यता चित्र सङ्ग्रहालय छ, अर्कोतिर पचपन्न झ्याल छ, बिचमा सेतो भवन लाल दरबार भन्ने छ, याद छ? लाल दरबार भनेको त्यो सेतो दरबार छ नि। अनि यो 100 वर्षभन्दा बढी भइसकेको छ अहिले बनेको, न त यो पचपन्न झ्यालकै सरह सबै एउटै लाइनमा थियो हेर्नुहोस्। अनि हामीले त्यो पहिलेको बेलायत लगायतका विभिन्न लाइब्रेरीबाट यहाँकाहरूले अध्ययन गरेर तयारी गरेको लेखहरू चित्रहरू हेरेर यो यस्तै हुनुपर्छ भनेर एकदम लामो समयसम्म डिस्कस हुँदा हुँदै पर्यटन मन्त्रालय, पुरातत्व विभाग, भक्तपुर नगरपालिका त्रिपक्षीय एउटा सम्झौता भयो। त्रिपक्षीय सम्झौता के भयो, यो मल्लकालमै फर्काउने, मल्लकालकै शैलीमा यसलाई बनाउने भन्ने निर्णय भयो। त्यसपछि पुरातत्व विभाग नेपाल सरकार मान्दै नमानिसकेपछि अहिलेसम्म त्यो बन्न सकेन। बरु भित्रबाट रेट्रोफिटिङ भने जस्तै भित्रबाट भित्रबाट अहिले तयारी भइसकेको स्थिति छ। यो कुरा नमिलेर हेर्नुहोस् है, अब हामीसँग आफ्नो अधिकारमा भएको अहिले नगरपालिका छ नि, पहिलेको भक्तपुर नगरपालिका अहिले थन्थु दरबार भनेर बनाइराखेको तपाईँले देख्नु भएको छ नि दरबार स्क्वायरमा है। त्यो अहिले जुन 72 साल अगाडिको भवन हो त्यसरी बन्दैन। 72 सालको अगाडि त राणाकालीन शैलीको प्लास्टर, राणाकालीन शैलीको झ्यालहरू थिए, त्यसपछि माथिसम्म अर्कै किसिमको झ्यालहरू थिए, त्यो पचपन्न झ्यालभन्दा अग्लो थियो। तर हामीलाई प्राप्त ती फोटोहरूले के भन्छ भने यो पचपन्न झ्याल सरह ठ्याक्कै एउटै लेभलमा पचपन्न झ्यालदेखि लिएर भनापुगुसम्म एउटै छ। त्यसकारण हामीले अहिले जति अहिले बनाउँदैछौँ थन्थु दरबार ठ्याक्कै त्यो पचपन्न झ्यालकै लाइनबाट बन्दैछ। हो, सम्पदा संरक्षणको निम्ति चित्र पनि एउटा महत्त्वपूर्ण पक्ष हो भन्ने कुरा यसले देखाउँछ। महत्त्वको कुरा गर्दैछ हेर्नुहोस् है,